केपी शर्मा ओली नेतृत्वको प्यानलका अधिकांशले विजय प्राप्त गरेका छन्। केपी शर्मा ओली अध्यक्ष पदमा 1663 मत प्राप्त गरेर विजय भएका छन्। आजको 11औँ महाधिवेशनको पदाधिकारीहरूको डिटेल्स।
अब चाहिँ हामीले चाहिँ उहाँसहितको हाम्रो जुन विजेताहरूको टिमले हाम्रो चाहिँ के अरे केपी शर्मा ओलीसँग के अरे शैलीगत कुराहरूमा के कुराहरूमा हाम्रो भिन्नता छ, त्यसले गर्दाखेरि हामी उठ्न खोजेका हौँ।
केपी शर्मा ओली चाहिँ पार्टीभित्र 22औँ वर्षसम्म पेलिएर हेपिएर प्रतिपक्षी बनाइएर राखेको नेता हो र पछिल्लो बेला मात्रै उहाँले आफ्नो एमालेलाई ठुलो आक्रमण गरिएको छ। त्यो प्रत्याक्रमण गर्ने कुरामा पनि जनताले हामीलाई साथ दिनुभएको छ। अब मतपत्रबाट हामीलाई विजय गराएर बहुमत दिलाएर जनताले।
श्रद्धेय केपी शर्मा ओलीजीले सबैलाई विगतमा भएका सबै कमरेडहरूलाई सबै वर्ग तबकाका समुदायका साथीहरूलाई हामी नयाँ प्रकारले समेटेका छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। नेकपा एमालेको 11औँ महाधिवेशन आज सम्पन्न भएको छ र केपी शर्मा ओली नेतृत्वको प्यानलका अधिकांशले विजय प्राप्त गरेका छन्। ईश्वर पोखरेल आफै ठुलो मत अन्तरले अध्यक्ष पदमा केपी शर्मा ओलीसँग पराजित भएका छन्। ईश्वर पोखरेल प्यानलका दुईजना व्यक्तिहरू निकै चर्चामा थिए, योगेश भट्टराई र त्यस्तै गरी गोकर्ण विष्ट। यी दुई व्यक्तिले राम्रैसँग बाजी मारेका छन्। त आउनुहोस् दर्शकवृन्द, अहिलेको यो भिडियोमा आजको हेडलाइन विशेषमा हामीले कसले कति मत प्राप्त गर्यो र को को आज नेकपा एमालेको 11औँ महाधिवेशनमा विजय प्राप्त गर्न सफल भए, नेकपा एमालेको तेस्रो पटक अध्यक्ष बन्नको लागि ओली, केपी शर्मा ओली फेरि पनि सफलता प्राप्त गरेका छन्। सफलता हात पार्ने सबैलाई हामी शुभकामना भन्न चाहन्छौँ। उहाँहरूको सबैको कार्यकाल सफल रहोस्, देश र जनताको लागि काम गर्नुहोस्, देश र जनतालाई शिरोधार्य गर्नुहोस् भन्ने आग्रह गर्दै अब यहाँहरूलाई हामी आजको 11औँ महाधिवेशनको पदाधिकारीहरूको डिटेल्स, विस्तृत विवरण, नाम, पद अनि मत सबै यहाँहरूलाई हामी देखाउँदैछौँ। यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। केपी शर्मा ओली अध्यक्ष पदमा 1663 मत प्राप्त गरेर विजय भएका छन्। त्यस्तै गरिकन उनका निकटतम प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 564 मत मात्र प्राप्त गरेका छन्। अर्थात् केपी शर्मा ओलीले 2/3 मतका साथ मस्त मौलानका साथ उनी विजय प्राप्त गर्न सफल भएका छन्। त्यस्तै गरी महासचिवमा शङ्कर पोखरेल केपी शर्मा ओलीका प्यानलका थिए भने सुरेन्द्र पाण्डे ईश्वर पोखरेल प्यानलका थिए। शङ्कर पोखरेलले 1228 मत ल्याएर विजय प्राप्त गरेका छन् भने सुरेन्द्र पाण्डेले 999 मत प्राप्त गरेर पराजित भएका छन्। अब हामी जाउँ उपाध्यक्षकोमा। नेकपा एमालेका उपाध्यक्षहरूको हामीले कुरा गर्दाखेरि उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले सबैभन्दा अत्याधिक मत प्राप्त गरेका छन्। उनले 1737 मत प्राप्त गरेका छन्। त्यस्तै गरी विजय हुने अर्का उपाध्यक्ष रहेका छन् विष्णु पौडेल, उनले 1675 मत प्राप्त गरेका छन्। अर्का उपाध्यक्ष छन् रामबहादुर थापा बादल, 1516 मत प्राप्त गरेका छन्। गोकर्ण विष्ट हो, गोकर्ण विष्ट चाहिँ ईश्वर पोखरेल प्यानलका थिए, उनले 1368 मत प्राप्त गरेका छन्। रघुजी पन्त अन्तिम समयमा एकपटक यस्तो चर्चा आयो कि ओलीको प्यानलबाट रघुजी पन्त आउट भए रे भन्ने कुराहरू पनि आयो, तर फेरि एकाएक रघुजी पन्त चाहिँ केपी शर्मा ओलीको प्यानलमा अटाए अरे भन्ने पनि कुरा आयो र उनी केपी शर्मा ओलीसँगै त्यो प्यानलमा रहेका थिए। अन्तिम समयमा उनले 1258 मत प्राप्त गरेर विजय हासिल गरेका छन्। र गोकर्ण विष्ट ईश्वर पोखरेलका प्यानलका व्यक्ति त्यहाँ छिरेका कारण, विजय प्राप्त गरेका कारण केपी शर्मा ओलीकै प्यानलका गुरु बराल भने उनी चाहिँ पराजित भएका छन्, बरलङ्गै लडेका छन्। ओली ग्रुपमा प्रवेश गरेर पनि विजय प्राप्त गर्न नसक्ने अब एउटा दुर्भाग्य भनौँ गुरु बराल भएका छन्, उनी चाहिँ पराजित भएका छन्। यसरी उपाध्यक्षको पनि हामीले जानकारी गरायौँ। अब यहाँहरूलाई हामी जानकारी गराउँछौँ। हामी महासचिवको हामीले गरिसक्यौँ, अब उपमहासचिवमा जाउँ। उपमहासचिवमा लेखराज भट्टले 52 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन् लेखराज भट्टले। त्यस्तै गरी रघुवीर महासेठले 1368 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन् भने योगेश भट्टराईले 1348 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन् 3 जना उपमहासचिवमा। तर त्यस्तै गरी विष्णु रिमाल, अघि हामीले जसरी गुरु बराल ओली प्यानलका व्यक्ति पराजित भए भनेका थियौँ, त्यसै गरी ओली प्यानलका विष्णु रिमाल भने पराजित भएका छन्, उनले जितेका छैनन्, उनी चाहिँ यसमा अटाउन सकेनन्, टप 3मा परेनन्, अर्थात् उपमहासचिव बन्नबाट वञ्चित भए, विष्णु रिमाल हारेका छन्। अब हामी जाउँ सचिवमा। सचिव भन्ने पद 9वटा राखेको छ एमाले 11औँ महाधिवेशनमा। त 9 जना सचिवमा सबैभन्दा अत्याधिक मत ल्याएका छन् गुन्डुका राजा भनेर अहिले एमालेका उनका समर्थकले भन्ने गरेका व्यक्ति हुन् महेश बस्नेत। महेश बस्नेतले 1544 मत ल्याएर हाइएस्ट मत ल्याएर उनी विजय प्राप्त गर्न सफल भएका छन्। र त्यस्तै गरी दोस्रो स्थानमा आएकी छिन्, विजय प्राप्त गर्न सफल भएकी छिन् पद्मा कुमारी अर्याल, जसले 1530 मत प्राप्त गरेकी छिन्। त्यस्तै गरी छविलाल विश्वकर्मा जसले 1506 मत प्राप्त गरेका छन्। शेरधन राईले 1303 मत प्राप्त गरेर सचिवमा विजय प्राप्त गरेका छन्। हिक्मत कुमार कार्कीले 1337 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन्। खगराज अधिकारीले 1231 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन्। यमलाल कँडेलले 1185 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन्। राजन भट्टराईले 1181 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन् भने भानुभक्त ढकालले 1108 मत प्राप्त गरेर विजय प्राप्त गरेका छन्। त सचिवमा हेर्दाखेरि लगभग केपी शर्मा ओलीको प्यानलका 9 जना उम्मेदवारले स्वीप गरेका छन्। नेकपा एमालेको 11औँ महाधिवेशनमा विजय प्राप्त गरिसकेपछि विजय भएका उम्मेदवारहरू असाध्यै खुसी भएका देखिएका छन्। जस्तो कि उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले आफू विजय प्राप्त भइसकेपछि कस्तो खालको खुसी व्यक्त गरेका छन्, एकैछिन यो हेरौँ।
उहाँको सामु चुनौती भनेको त अब पार्टीभित्रको ठुलो चुनौती जस्तो लाग्दैन मलाई होइन। पार्टीको एउटा आन्तरिक अभ्यास थियो, आन्तरिक अभ्यासमा एउटा रिजल्ट आएको छ। हामी चाहिँ आठौँ महाधिवेशन पनि हामी यसरी नै लडाइँ लडेका थियौँ होइन, यसरी नै चाहिँ चुनाव लडेका थियौँ र त्यसभित्र चाहिँ अझ हाराहारीमा चाहिँ जित हार भएको थियो। अहिले पछिल्लो चाहिँ चरणमा यो तपाईँको केन्द्रीय सदस्यहरूको चाहिँ रिजल्ट हामीले चाहिँ राम्रोसँग हेर्न पाएको छैनौँ होइन। त्यहाँ पनि सायद मिक्स परिणाम नै आएको होला भन्ने मलाई लाग्छ होइन। र नौमा पनि हाम्रो त्यस्तै मिक्स परिणाम थियो। दसौँमा चाहिँ हाम्रो त्यस्तो गुटबन्दी गुटका आधारमा या चाहिँ प्यानलका आधारमा चाहिँ चुनावै भएको थिएन त्यतिखेर होइन। त्यस कारणले त्यसमा पनि त्यति कुरा हुने कुरा थिएन।
केही व्यक्तिले असन्तुष्टि जनाउनु भयो, उहाँहरू नै उम्मेदवार हुनुभयो।
उपाध्यक्ष व्यक्तिगत रूपमा लड्नु भएको थियो, त्यो व्यक्तिगत कुरा मात्रै थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि चाहिँ हामी चाहिँ के अरे टिमको आधारमा चुनाव लड्यौँ। टिमको आधारमा चुनाव लड्दाखेरि जुन परिणाम आएको छ त्यो परिणामले चाहिँ उहाँले अब चाहिँ हामीले चाहिँ उहाँसहितको हाम्रो त्यो जुन विजेताहरूको टिमले पार्टीलाई अझ एकताबद्ध बनाउन, भावनात्मक रूपमा एकताबद्ध चाहिँ बनाउनु चाहिँ एकदमै जरुरी देखिन्छ पार्टीभित्र। सिद्धान्तको विचारको धेरै चाहिँ के अरे विवाद भएर चाहिँ यो चाहिँ तपाईँको यो टिम चाहिँ बनेर चुनाव लडेको देखिँदैन अहिले। खालि हाम्रो चाहिँ हाम्रो आचरण व्यवहार हाम्रो शैलीमा चाहिँ समस्याहरू छन् भन्ने कुरो देखाएर त्यो शैलीगत चाहिँ फरकका आधारमा चाहिँ उहाँहरूले चाहिँ प्रश्न उठाएर उहाँहरू चाहिँ चुनाव लड्नुभयो। त्यस कारणले हामीले ती क्षेत्रमा अझ अलि बढी मुखरित भएर, बढी व्यवस्थित भएर, बढी आत्मालोचित या चाहिँ बढी समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने होला। त्यसो भयो भने पार्टीको समस्यालाई समाधान गर्न सक्छौँ। बाँकी अबको चाहिँ चुनौती भनेको चाहिँ बाहिरकै चुनौती छ, आन्तरिक चुनौती हाम्रो केही छैन
जस्तो बाह्य चुनौतीमा पनि म आउँछु। जस्तो अब आन्तरिक चुनौतीको मैले किन कुरा गरेको भने एमाले भित्र चाहिँ पछिल्लो समयमा टिमको प्रयोग गर्नु खोजेको, त्यसकारण पार्टीभित्र चाहिँ केही चुनौती देखिन्छ कि भन्ने कुरा चाहिँ मैले तपाईँलाई
होइन। त्यो कुराको चाहिँ उत्तर त हाम्रो ईश्वर पोखरेलजीले चाहिँ दिइसक्नु भएको छ होइन। उहाँले उम्मेदवारी दिइरहँदाखेरि पनि यस्तो चाहिँ कुराहरू उठ्ने सन्दर्भमा चाहिँ हामी चाहिँ यो पार्टीमा चाहिँ प्रतिस्पर्धा गर्न खोजेका हौँ होइन। हाम्रो चाहिँ के अरे केपी शर्मा ओलीसँग के अरे शैलीगत कुराहरूमा केही कुराहरूमा हाम्रो भिन्नता छ, त्यसले गर्दाखेरि हामी उठ्न खोजेका हौँ। त्यस कारणले हाम्रो उठेर चाहिँ हामी जित्न पनि सक्छौँ, हार्न पनि सक्छौँ। र हार्दाको परिस्थितिमा चाहिँ हामी अरू जस्तो चाहिँ पार्टी छोडेर जाने होइन, यही पार्टीमा बसेर यही पार्टीले बलियो बनाउने चाहिँ काम गर्ने हो। जित्यो भने त्यही ढङ्गले काम गर्ने हो होइन। पराजित भयो भने पनि हामी काम गर्छौँ, यसरी पार्टी छोडेर जाँदैनौँ र पार्टीलाई विभाजन गर्दैनौँ भनेर उहाँले वचनबद्ध गरिसक्नु भएको छ।
उहाँहरूको त्यो प्रतिबद्धता छ। अब हिमालय टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा धेरै मान्छेहरूले हेरिराखेका छन् अहिले यति बेला नेकपा एमालेको महाधिवेशन र तपाईँलाई फेसबुक लाइभ मार्फत पनि बधाई दिइराखेका छन् दर्शकहरूले।
हजुर हजुर।
र यस्तोमा चुनौतीको सन्दर्भमा बाह्य चुनौती खास गरी केपी शर्मा ओलीको विषयमालाई लिएर नेतृत्व परिवर्तनको बहस एमालेभित्र ठुलो रूपमा उठ्यो, तर अत्याधिक कार्यकर्ताले अत्याधिक महाधिवेशन प्रतिनिधिले अध्यक्षज्यूलाई मन पराउनु भयो, केपी ओलीको तेस्रो निरन्तरता भयो।
तेस्रो कार्यकालका लागि उहाँ अध्यक्ष निर्वाचित हुनुभयो, तपाईँहरू उपाध्यक्ष सहित टिम एउटा बनेको छ। यस्तोमा चाहिँ अब बाह्य चुनौती खास गरी फागुन 21 को निर्वाचन छ, त्यो निर्वाचनमा अब तपाईँहरूको नयाँ रूपान्तरित परिवर्तित नेतृत्व सहित चुनावमा जाँदै हुनुहुन्छ। बाह्य चुनौती चाहिँ एमालेका लागि अहिलेलाई के हो?
अहिले हाम्रो सबभन्दा ठुलो चुनौती, बाह्य चुनौती के हो भनेदेखि नेपालको भूराजनीतिक परिवेशमा चाहिँ हामी जुन ठाउँ उभिएका छौँ र हामीले हाम्रो पार्टीले जुन राष्ट्रिय हितको पक्षमा, राष्ट्रिय स्वाधीनता स्वतन्त्रको पक्षमा या हाम्रो भौगोलिक अखण्डताको पक्षमा जुन चाहिँ आवाज, जुन चाहिँ अडान, जुन चाहिँ दृष्टिकोण राख्दै आएका छौँ नि, त्यो चाहिँ राख्दै आएको कारणले नै हामीलाई चाहिँ अहिले हामी चाहिँ सत्ताभन्दा बाहिर छौँ।
दिवाकरजी?
त्यस कारणले चुनौती त के छ भने त्यो हामीलाई पराजित गर्ने शक्तिहरू, बाह्य शक्तिहरूलाई चाहिँ हामीले सामना गर्नुपर्नेछ। फेरि नेपालको यो राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने पर्नेछ। हाम्रो चाहिँ आफ्नो निर्णय आफूले गर्न पाउने अधिकारको फेरि पनि हामीले स्थापित गर्नुपर्नेछ र हाम्रो संविधानमाथि आक्रमण गर्ने ती चाहिँ शक्तिहरूलाई फेरि पनि हामीले परास्त गर्नुपर्नेछ। अब चाहिँ हाम्रो चाहिँ चुनौती त्यहाँनिर छ। त्यसको लागि चाहिँ हामीले चाहिँ चुनावमा हामी खरो उत्रिनु पऱ्यो, चुनावमा हामीले चाहिँ निर्वाचित भएर आउनु पऱ्यो, त्यो ठाउँमा पुग्नु पऱ्यो। र यो चाहिँ अहिले के अरे त्यस कारणले चुनावको लागि पनि हामी तयारी गर्छौँ। तर अहिलेको चुनाव चाहिँ चुनाव हुने त बिस्तार बिस्तार चाहिँ अब चाहिँ भरमाँदै गइसक्यो चुनाव नहुने कुरा।
भनेको एमाले
किनभने चुनावको चाहिँ वातावरणै बनाउँदैन। अनि यो चाहिँ तपाईँको एउटा काम चलाउ सरकारले ठुलो ठुलो चाहिँ कामको के अरे सम्झौताहरू गरिराखेको हुन्छ, त्यो उसको चाहिँ ध्यान चुनावतिरै देखिँदैन क्या। त्यस कारणले गर्दाखेरि अनि त्यो स्वयं चाहिँ तपाईँको यो चाहिँ सरकार चुनाव चाहिँ गठनको लागि चाहिँ बनेको सरकारले चाहिँ चुनाव चाहिँतिर चाहिँ ध्यान दिनुभन्दा अरू अरूतिर चाहिँ ध्यान दिएर बरालिराखेको देखिन्छ। र जेनजी समूहले पनि यो चुनाव चाहिँ अब हुँदैन, गर्नु हुँदैन, यो चाहिँ यस्तो चाहिँ बेलामा चुनाव गर्न पाइँदैन भन्ने चाहिँ एक थरीले बोलिसके राखेको पनि छ। त्यस कारणले गर्दाखेरि शान्ति सुव्यवस्थाको चाहिँ प्रबन्ध अहिलेसम्म गर्न सकेको छैन। चुनाव चाहिँ मलाई लाग्छ चुनाव फागुन 21 गते चुनावतिर जाँदैन मुलुक।
अर्को चाहिँ जस्तो अब यही चुनावकै सन्दर्भमा अलिकति जोडे, तपाईँलाई यही चुनावकै सन्दर्भमा चाहिँ खास गरी पछिल्लो पटक छानबिन समिति बनाएको छ गौरी बहादुर कार्की नेतृत्वको, त्यसले चाहिँ एक हप्ताभित्र केपी ओली र रमेश लेखक तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई हामी बयानका लागि बोलाउँछौँ, बयान लिन्छौँ।
त्यस कारणले त्यसको लागि होइन
अब त कतिसम्म भने कस्तो शब्दहरू तपाईँले सुन्नु भएको छ, के के शब्द प्रयोग भएको छ होइन, घिसारेर लतारेर भए पनि ल्याउनुपर्छ भन्ने आवाज बाहिर चलिरहेको छ। त्यस्तोमा चाहिँ अब छानबिन समितिको सन्दर्भमा उसले लिने बयानको सन्दर्भमा तपाईँहरूको अडान के हुन्छ?
होइन, हाम्रो अडान त के हुन्छ, त्यो हामी घिसारिँदैनौँ, यति कुरो भन्नु पऱ्यो नि। को हामीलाई घिसार्न आउने? हामी घिसारिँदैनौँ। हामी रुल अफ लमा विश्वास गर्ने हो होइन। जबरजस्ती गर्ने कुरा, जोलजुलुम गर्ने कुरा त्यतिले त पुगेन, फेरि पनि त्यसो गर्न थाल्ने भने त्यसको प्रतिवाद हुँदैन, प्रतिवाद हुन्छ हाम्रो तर्फबाट
भनेको अध्यक्ष केपी शर्मा ओलीलाई बयान लिनका लागि जबरजस्ती गर्ने सन्दर्भ उठ्यो भने
होइन। अब त्यो घिसार्ने कुरा, त्यसो गर्ने कुरा गऱ्यो भने त प्रतिवाद भइहाल्छ नि। किन प्रतिवाद हुँदैन? प्रतिवाद हुँदैन। यस्तो जिउँदो जाग्दो शक्ति हुँदाहुँदै के अरे पार्टी हुँदाहुँदै त्यही तपाईँको रुल उल्लङ्घन गर्ने, कुशासन लागू गर्ने कुरामा चाहिँ हामी सहेर बस्न सक्दैनौँ नि। हामी
अब त्यसो हो भने अब चुनावको तयारी तपाईँहरूले चुनावप्रति शङ्का व्यक्त गर्दै आउनु भएको छ, पहिला पनि गर्नुभएको थियो, अहिले पनि तपाईँले नै चुनावप्रति शङ्का व्यक्त गर्नुभएको छ। फागुन 21 को चुनाव गर्नलाई सरकारको जुन दौडधुप छ नि, त्यो दौडधुप पर्याप्त देखिएन।
दौडधुपै छैन, त्यसको ध्यान त अन्त अन्त छ।
कहाँ छ सरकारको दौडधुप?
सुन्डो मुन्टो चाहिँ उसुन्डो चलाइरहेको छ, अनि विभिन्न चाहिँ सम्झौता गर्छ, कुन शक्तिसँग कुन चाहिँ केसँग सम्झौता गरे, जेनजीकै सरकार हो भन्छ अनि जेनजीसँगै सम्झौता गर्छ। के नाटक गरे यो? होइन, नाटक होइन यो। आजको मुलुकको समस्या चाहिँ सुशासन कसरी कायम गर्ने भनेर आएको, सुशासनको चाहिँ स पनि उच्चारण गरेको छैन त्यसले। अनि तपाईँको चुनाव चाहिँ सम्पन्न गर्नुपर्ने हतियार कति चाहिँ फिर्ता भयो त? 1300 भन्दा थान, झन्डै झन्डै 1300 थान हतियार चाहिँ लुटिएको छ। त्यो हतियार फिर्ता भयो कि भएन? त्यो हतियारहरू सबै अपराधीहरूको हातमा छ। अनि त्यो चाहिँ के अरे अपराधीहरूको हातमा हतियार राखेर यो मुलुक यो चाहिँ चुनाव चाहिँ भइरहेको हुन्छ, सम्पन्न हुनसक्छ? धाँधली सम्पन्न हुनसक्छ? आतङ्कको बिचमा चुनाव हुनसक्छ? सक्दैन नि त। अनि एक थान गोलीगट्टा चाहिँ के अरे लुटियो, त्यो गोलीगट्टा कति फिर्ता भयो त? त्यो त अहिलेसम्म के जना के अरे उनीहरूले चाहिँ अगाडि ल्याएकै छैन। जुन अनि बरु चाहिँ तपाईँको त्यो आन्दोलनमा आगजनी गर्ने, हत्या गर्ने, लुटपाट गर्नेहरूलाई चाहिँ माफी दिने, आम माफी दिने टाइपका चाहिँ उनीहरू सम्झौताहरू गर्दैछन्, निर्णय गर्दैछन्। यो चाहिँ यो भनेको चाहिँ के भनेदेखि चुनावलाई हुन नदिने वातावरण बनाएको हो नि त। चुनावमा चाहिँ पार्टीहरू आउन चाहिँ परिस्थिति निर्माण गरेको छैन, पार्टीहरूसँग राम्रो चाहिँ के अरे कन्भिन्स गर्ने चाहिँ प्रयत्न पनि गरेको हुँदैन होइन।
तपाईँको पार्टीका अध्यक्ष नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीको स्थान हदको सन्दर्भमा पनि तपाईँहरूले पटक पटक सरकारलाई आग्रह पनि गर्नुभयो, प्रश्न पनि उठाउनुभयो, सुनवाई भएन क्यारे होइन?
होइन, त्यस्तो सुनाइ त यो चाहिँ सुन्छ भनेर भनेको होइन नि हामीले। यो त सुन्ने सरकारै होइन, यो संवैधानिक सरकारै होइन, हाम्रो संविधान अनुसार बनेको सरकार पनि होइन, जनताको चाहिँ बलले, जनताको मतले बनेको सरकार पनि होइन, होइन। एउटा चाहिँ तपाईँको उल्कापात के अरे झऱ्यो नेपालमा, त्यो उल्का बिचमा चाहिँ जन्मेको सरकार हो। त्यस कारणले त्यो सरकारले यस्तो चाहिँ कुरा चाहिँ गर्न सक्ने कुरो त प्रश्न छैन होइन।
त्यस कारणले तर अन्तिममा म के भन्न चाहन्छु, एमाले चाहिँ लोकतन्त्रमा विश्वास गर्ने, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो। त्यस कारणले चुनाव चाहिँ बाट कहिले पनि भाग्दैन ऊ, तर चुनावको वातावरण बनाउनु त पऱ्यो। चुनावको वातावरण बनायो भने सबभन्दा अगाडि चाहिँ हामी चुनावमा भाग लिन्छौँ। तर चुनावको वातावरण नगरेर चुनाव चुनाव भन्ने अनि चाहिँ सबै पार्टीहरूलाई चाहिँ निषेध गर्ने, पार्टीका नेताहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान नदिने, स्थानहरू तोक्ने, अनि पक्राउ पर्ची जारी गर्ने, या चाहिँ तपाईँको थुन्छु भन्ने, घिसार्छु भन्ने कुराले चुनाव चाहिँ हुँदैन।
त्यसो भने अन्तिममा नेकपा एमालेको नेतृत्व, तत्कालीन नेतृत्व, तपाईँ उपमहासचिव हुँदाखेरिको तपाईँहरूको संरचनालाई लिएर धेरै प्रश्न उठाइएको थियो, खास गरी जेनजी आन्दोलन र त्यो पछाडि एमालेमा पुरानै नेतृत्वले अगाडि बढ्न सक्दैन भनिरहँदा आज नयाँ शक्तिसहित, नयाँ सन्देशसहित तपाईँहरूले नयाँ पदाधिकारी टिम बनाउनु भएको छ। सरकारको सन्दर्भमा तपाईँले अहिले भर्खरै व्यक्त गर्नुभएका धारणाहरूलाई हेर्ने हो भने अब नेकपा एमाले नयाँ नेतृत्वसहित चुनावको तयारीमा होइन, सडकमा जाँदैछ।
होइन, सडकमा किन जानु पर्यो? हामी संसद पुनर्स्थापनाको पक्षमै छौँ। संसद पुनर्स्थापनाको लागि हामीले चाहिँ संवैधानिक परीक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा दिएकै छौँ, होइन? त्यस कारणले गर्दाखेरि संसद पुनर्स्थापना भयो भने संविधान ट्र्याकमा आउँछ, संसदबाट चाहिँ सरकार बन्ने काम हुन्छ, संविधान फेरि चाहिँ ट्र्याकमै आउँछ, होइन? अनि त्यही संसदले चाहिँ यो अहिले देखा परेको जेनजीले उठाएका धेरै मागहरू सम्बोधन गर्ने सामर्थ्य राख्ने सरकार बन्छ। त्यो सरकार चाहिँ तपाईँको सर्वपक्षीय सरकार पनि हुन सक्ने भयो, होइन? सर्वदलीय सरकार पनि हुन सक्ने भयो। जेनजीहरूको माग, त्यो मागलाई निषेध गरेर मागलाई पन्साएर त्यो सरकार बनाउनुपर्छ त भनेको थिएन नि हामीले।
जेनजी सहितको सरकार बन्छ।
जेनजीहरूको माग पनि चाहिँ के अरे सम्बोधन हुने त्यो सरकार पनि सबभन्दा सुल्टो बाटो त्यो हुन्छ भने हामीले।
संसद पुनर्स्थापनाको सन्दर्भमा चाहिँ जेनजी अभियन्ताहरूले के भन्छन् भने हामीलाई 70% हिस्सा चाहिन्छ यदि पुनर्स्थापित भयो भने,
त्यो त सम्भवै छैन, त्यो कहाँ सम्भव हुन्छ त्यस्तो कुरा।
त्यो सम्भव छैन
उहाँले त के भन्नु पऱ्यो भने हामीले उठाएको माग चाहिँ सुशासन कायम गर्ने हो। सुशासनमा चाहिँ बाधा देखिएका कानुनहरू सम्बोधन गर्नको लागि पनि, संशोधन गर्नको लागि पनि संसदमा चाहिँ स्थापना हुनु पऱ्यो भन्नु पऱ्यो उहाँहरूले। उहाँहरूले चाहिँ त्यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ के अरे आन्दोलन गरे हो। भ्रष्टाचार नियन्त्रण गर्नको लागि यो कानुन चाहिँ संशोधन गर्नु पऱ्यो, त्यसको लागि पनि संसद पुनर्स्थापना गर्नु पऱ्यो भनेर सहमति हुनु पऱ्यो। सरकारमा चाहिँ तपाईँको त्यो इन्डिभिजुअली पनि आउन सक्ने भयो, सबै आउन सक्ने भयो, उहाँहरू त कुनै ठोस पार्टी छैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ मिली उनीहरूको उहाँहरूको पनि माग सम्बोधन गरेर चाहिँ नै संसद पुनर्स्थापना गर्ने हो, सम्बोधन।
भने।
पृथ्वी सुब्बा गुरुङ मात्र होइन, सचिव पदमा अत्याधिक मत ल्याएर विजय प्राप्त गरेका महेश बस्नेतले पनि विजय प्राप्त भइसकेपछि बडा गजबको प्रतिक्रिया दिएका छन्, यो पनि हेरौँ।
हामीले थप जिम्मेवारी प्राप्त गरेका छौँ। जिम्मेवारी प्राप्त गर्न नसकेका साथीहरूलाई चाहिँ नि पार्टीले नयाँ खालका भूमिका र जिम्मेवारी दिनुपर्छ भन्ने एउटा अनुभूति हामीले गरेका छौँ। त्यसो भएको हुनाले निर्वाचित सबै साथीहरूलाई म पनि बधाई दिन चाहन्छु र नयाँ भूमिका र नयाँ जिम्मेवारीमा अझ कुशलता र क्षमता प्रदर्शन गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। पराजित हुनुभएका आकाङ्क्षी साथीहरूलाई चाहिँ पार्टीले नयाँ भूमिका र जिम्मेवारी दिएर अगाडि बढ्छ। निराश नभइकन चाहिँ नयाँ जिम्मेवारी र भूमिकामा आफ्नो क्षमता देखाउनुको लागि अनुरोध गर्न चाहन्छु।
निराश नहुनका लागि चाहिँ नि जसले जितेको छ उसले चाहिँ नि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भूमिका दिनेदेखि लिएर सम्मान दिनेदेखि लिएर सबै थोक होइन। तपाईँहरूको पार्टीमा फेरि अपमान भयो भन्ने भाष्य निकै धेरै चलन चल्तीमा छ। हो, त्यसका लागि चाहिँ नेतृत्वले र विजयी टिमले, अब नेतृत्व मध्येकै एउटा टिमको सदस्य तपाईँ पनि हो, त्यो भूमिका निर्वाह गर्न सक्छ सक्दैन भन्ने कुरा हो क्या।
निश्चितै रूपमा सक्छ। केपी शर्मा ओली चाहिँ पार्टीभित्र 22औँ वर्षसम्म पेलिएर हेपिएर प्रतिपक्षी बनाइएर राखेको नेता हो र पछिल्लो बेला मात्रै उहाँले आफ्नो अद्भुत क्षमता देखाउन सक्नुभएको नेता हो। त्यसो भएको हुनाले हार्दा पेलिँदा पछाडि पर्दा कस्तो पीडा हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ, होइन? त्यसो भएको हुनाले उहाँले चाहिँ नि पराजित हुनुभएका साथीहरूलाई चाहिँ उच्च सम्मान दिएर नयाँ भूमिका र नयाँ जिम्मेवारीमा उहाँहरूलाई ल्याएर सबैलाई खटाएर जान सक्नुहुन्छ। त्यो क्षमता चाहिँ केपी शर्मा ओलीज्यूसँग छ।
कसरी अगाडि बढ्छ पार्टी?
पार्टी चाहिँ राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेर अगाडि बढ्छ। अहिले जेनजी आन्दोलन पछाडि ध्वस्त भएको मुलुकका संरचना पुनर्निर्माणको अभियान यसैले चलाउँछ र आपराधिक कर्ममा लागेका लुटपाट अनेक खालका चाहिँ गतिविधिमा लागेका तत्त्वहरूलाई यसले तह लगाउँछ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने आम जनताको आवाज छ, त्यो नियन्त्रण गर्ने कुरामा र कारबाहीलाई अगाडि बढाउने कुरामा यो लाग्छ। समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाउने हाम्रो अधुरा जुन कुराहरू भएका छन् त्यसलाई पुरा गर्छ। मुलुकमा व्यापक औद्योगिकरण र रोजगारीको अवस्था सिर्जना गर्ने कुरामा यो लाग्छ र पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति रूपमा विकास गर्दै व्यापक सङ्गठित गर्दै व्यापक प्रशिक्षित गर्दै एकदम दुःखको बेलामा, अप्ठ्यारो बेलामा काम गर्न सक्ने पङ्क्ति एमाले नै हो भन्ने कुरा यो 3 महिनाको दौरानमा हामीले पुष्टि गरेका छौँ। त्यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउँछ र राष्ट्रिय शक्तिको रूपमा, निर्णायक शक्तिको रूपमा यसले अगाडि बढाउँदै आउँदो चुनावमा बहुमत ल्याएर बहुमतको सरकार यसले बनाउँछ र अब केपी ओली फेरि प्रधानमन्त्री बन्ने एउटा परिस्थिति सिर्जना गर्छ र हामी एकदम स्ट्रङ सरकार बनाएर जेनजी पुस्ता लगायतका नेपाली जनताको चाहनालाई प्रभावकारी ढङ्गले पुरा गर्न लाग्छौँ।
त पार्टीका प्रतिनिधिहरूले महाधिवेशन प्रतिनिधिहरूको कटघरामा त तपाईँहरू पास हुनुभयो, तपाईँहरूको समूहमा अब 19 जनामा 17 जना भनेपछि 2 जना मात्र उताको पर्नुभयो पदाधिकारी होइन, त्यो हिसाबले। तर अब जनताको कटघरामा उभिनु पर्नेछ, नजिकै आउँदैछ, त्यहाँ चाहिँ नि जनताको चाहना बमोजिमको बन्यो बनेन भन्ने कुराले पनि धेरै अर्थ राख्छ।
अब जनताहरूलाई निश्चित रूपमा भ्रममा पारिएको छ। अब हामीले यो उद्घाटन समारोहमा देखाएको जनप्रदर्शनबाट धेरै भ्रमहरू त चिरेकै छौँ। एमालेलाई ठुलो आक्रमण गरिएको छ, त्यो प्रत्याक्रमण गर्ने कुरामा पनि जनताले हामीलाई साथ दिनुभएको छ। अब मतपत्रबाट हामीलाई विजय गराएर बहुमत दिलाएर जनताले अनुमोदन गर्ने बेला आउनेछ आगामी चुनावमा। त्यो कुरामा हामी अझ धेरै मिहिनेत गर्छौँ, अझ धेरै सङ्गठन परिचालन गर्छौँ, अझ धेरै जनतालाई सुसूचित गर्छौँ र विगतमा हामीले गरेका राम्रा कामका चाहिँ नि श्वेतपत्र जारी गर्नेदेखि लिएर त्यसलाई जनताको बिचमा लैजानेसम्मका गतिविधि गर्दै आगामी दिनका हाम्रा दृष्टिकोणहरूलाई एउटा भिजनहरूलाई अगाडि बढाएर हामी लाग्छौँ र मलाई विश्वस्त म के छु भने जनताले हामीलाई अनुमोदन गर्नेछन् र हामी बहुमत प्राप्त, स्ट्रङ बहुमत प्राप्त पार्टीको रूपमा परिणत हुनेछौँ र हामीले जनताका सबै चाहना पुरा गर्नको लागि चाहिँ सरकारको नेतृत्व गर्नेछौँ।
यो आन्दोलन अगाडि पनि धेरै बलियो सरकार थियो, मजबुत सरकार थियो, अनि पछि पुनः निर्वाचित हुने सरकार बलियो हुँदाखेरि फेरि त्यस्तै प्रकारको हमला भयो भने त्यसलाई काउन्टर गर्नको लागि के योजना छ?
हस्, धन्यवाद, बधाई एकपटक फेरि।
अब यो कुनै काउन्टर गर्नु पर्ला जस्तो लाग्दैन। यो कस्तो हुन्छ भने बच्चाहरूले कहिलेकाहीँ सपनामा गुदपाक खाएको सपना देख्छन्, उठ्दाखेरि गुदपाक हुँदैन अनि रुन्छन्। यो जेनजी आन्दोलन त्यस्तो हो, उनीहरूले गुदपाक खाएको सपना देखे, देश यस्तो ध्वस्त भयो, तर उनीहरू उठ्दाखेरि गुदपाक थिएन, किनभने सुशीला कार्कीले प्रधानमन्त्री कब्जा गरिसकेका थियो। कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेलहरूले बरबरा फाउन्डेसनको सल्लाहकारदेखि लिएर विभिन्न कमिटीमा बसेर योजना बनाएर यो कब्जा गरिसकेका थिए। बालेनहरूको स्ट्याटसबाट संसद विघटनदेखि लिएर लोकतान्त्रिक पद्धतिलाई अपहरण गरिसकेका थिए र बेलैमा यिनीहरूको आन्दोलन एक्सपोज भएको हुनाले सङ्कटकाल घोषणा गर्नेदेखि लिएर ज्ञानेन्द्रलाई राजा बनाउनेसम्मका यिनीहरूका सपना पुरा भएनन् र विदेशी सेना नेपालमा आएर परेड खेल्ने सपना पुरा भएनन्। बाँकी सबै कुरा यिनीहरूले भ्याइसकेका थिए। यो सबै कुरा रोक्नको लागि चाहिँ नेकपा एमाले चाहिँ राष्ट्रवादी, जनवादी, प्रगतिशील शक्तिहरूलाई एकताबद्ध गर्दै भूमिका खेलेको छ र यो आन्दोलनको नाउँमा भएका आपराधिक गतिविधिहरूको हामी छानबिन गर्छौँ नै, यसमा रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरूको छानबिन गर्छौँ नै, यसमा लगानी भएका पैसाहरूका पनि हामी छानबिन गर्छौँ नै र अपराधमा संलग्न सबैलाई हामी कारवाही गर्छौँ र देशलाई विधिको शासनमा, लोकतन्त्रमा र दलीय व्यवस्था जो छ त्यसमा अगाडि बढाउने कुरामा चाहिँ हामी लाग्छौँ र जनताका विकासका चाहना, समृद्धि बन्न चाहने सपना पुरा गर्ने पार्टी चाहिँ एमाले मात्रै हो भन्ने कुरा पुष्टि हुने ढङ्गले हामी अगाडि बढ्छौँ।
सचिवमा विजय प्राप्त गरेपछि महेश बस्नेत मात्र खुसी देखेका छैनन्। उपमहासचिव रघुवीर महासेठ पनि केपी शर्मा ओलीकै प्यानलबाट उठेका थिए र उनले पनि बाजी मारेका छन्, विजय प्राप्त भएका छन्। रघुवीर महासेठले पनि आफ्नो प्रतिक्रिया विजय पश्चात यसरी दिएका छन्।
दिएको आफ्नो विचार हो, सोच हो, सोच अनुसार उहाँहरूले साथीहरूलाई यो ठाउँमा पठाउनु भएको छ। कोही जितेको र कोही हारेको जस्तो स्थिति हामीले बुझेका छैनौँ। फरक छ जिम्मेवारीको सम्बन्धमा। स्वाभाविक छ, जति साथीहरू अहिले यो नेतृत्वमा आउनु सक्नु भएको छैन, आउने केन्द्र कमिटीको बैठकबाट हाम्रा पार्टी अध्यक्ष सरदार केपी शर्मा ओलीजीले सबैलाई विगतमा भएका सबै कमरेडहरूलाई कुनै न कुनै जिम्मेवारी आज जस्तै वा भनौँ न हिजो जस्तै उहाँहरूलाई जिम्मेवारी हामी दिन्छौँ, उहाँले दिनुहुन्छ।
कसलाई? प्रदीप गेवालीहरूलाई?
उहाँहरू पनि नेतै हो। यो मैले अघि भने यो निर्वाचन सुन्नुहोस् न, जस्तो भूमिकामा उहाँ हिजो हुनुहुन्थ्यो त्योभन्दा कम भूमिकामा उहाँ भविष्यमा रहनुहुन्न।
ईश्वर पोखरेललाई कुन भूमिका?
उहाँलाई अध्यक्ष कमिटीले त्यस्तै भूमिका कुनै न कुनै प्रकारको जिम्मेवारी दिनुहुन्छ।
वरिष्ठ उपाध्यक्ष त हटिसक्यो, अब कुन हुन्छ त्योभन्दा राम्रो भूमिका?
सुन्नुहोस् न,
अध्यक्षमा आफै निर्वाचित हुनुभएको छ।
अब एउटा कुरो सुन्नु, पदै धेरै ठुलो होइन। भन्नुहोस् न, हाम्रो बहुपदीय प्रणालीमा सदस्य छ कि छैन? उहाँहरू पनि उत्तिकै जिम्मेवार छ जति पदाधिकारी जिम्मेवार छ। त्यसैले उहाँ जति पार्टीमा सक्रिय हुनुहुन्थ्यो कामरेड ईश्वर पोखरेल, जो हाम्रो वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँ एउटा पार्टीको कुशल, अहिलेसम्म भएका नेताहरूमध्ये कुशल सङ्गठक पनि हुनुहुन्छ, पराजित भए पनि हुनुहुन्छ। उहाँबाट पार्टीले धेरै चिज लिन बाँकी छ। उहाँमा भएका गुण लिन मात्र होइन, उहाँलाई त्यो आफ्नोमा भएको गुण पार्टी पङ्क्तिमा, देशका अन्य सेक्टरमा प्रयोग गर्न पार्टीले उहाँलाई जिम्मेवारी दिनुहुन्छ।
जस्तो महाधिवेशनभन्दा अगाडिसम्म एउटा घनीभूत रूपमा चलेको चर्चा के थियो भने पार्टी रूपान्तरण हुन्छ। अब महाधिवेशनको मत परिणाम आइसक्यो, ठ्याक्कै भनिदिनुहोस् पार्टी रूपान्तरण भयो कि भएन तपाईँहरूले चाहे जस्तो?
अब सुन्नुहोस् है, यसलाई भएकै मान्नुहोस्। किन म भन्छु भने भएकै मान्नुहोस्।
आंशिक रूपमा।
अहिले हेर्नुहोस् त, तपाईँको केन्द्र कमिटीको बनोट हेर्नुहोस् त, म पनि पदाधिकारी त आफ्नो ठाउँमा हो, त केन्द्र कमिटी नै हो। हेर्नुहोस् त, सबै वर्ग तबकाका समुदायका साथीहरूलाई हामी नयाँ प्रकारले समेटेका छौँ। युवाहरूलाई 25 वर्षका युवा पनि आएका छन्, 30 वर्षका पनि आएका छन्, 40 वर्षका पनि आएका छन्, वृद्धदेखि बालकसम्म पनि आएका छन्। अर्थात् हाम्रो पार्टी अब हिजोको दिनमा जुन कमी कमजोरी हामीले गऱ्यौँ त्यसलाई सच्याउँदै अन्य नेताहरूलाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिएर यो पार्टी अगाडि बढ्छ। धन्यवाद।
जस्तो त्यो मेरो अन्तिम प्रश्न, अब त्यो महत्त्वपूर्ण प्रश्न पनि छ। दशौं महाधिवेशनपछि जुन एउटा नियति भोगेको थियो, पार्टी अध्यक्षमा उम्मेदवार हुने भीम रावल बाहिरिनु भएको थियो, यो महाधिवेशनपछि त्यस्तो अवस्था आउँछ कि नै?
ल,
दुई गुट हुनुहुन्छ, कसरी मिलाएर लानुहुन्छ, को बन्छ भीम रावल अबको भन्ने पनि प्रश्न छ क्या सबैमा।
कोही भीम रावल बन्दैन। प्रत्येक कामरेडलाई पार्टीले जिम्मेवारी दिन्छन्।
त दर्शकवृन्द, 11औँ नेकपा एमालेको महाधिवेशनमा अलिकति हामीले स्मरण गर्ने पर्ने हुन्छ। 2263 प्रतिनिधिहरूले मतदान गर्नुपर्नेमा मतदाताहरू रहेकोमा 2227 जना प्रतिनिधिले मतदान गरेका थिए भने त्यस्तै गरी 36 जना प्रतिनिधि सहभागी भएका थिएनन्। केही प्रतिनिधिहरूले के भोट हाल्ने, बोलीको टुङ्गै नभएका व्यक्तिहरू सबै उठेका छन्। बोलीको टुङ्गो नभएका व्यक्तिहरू उठिसकेपछि किन भोट हाल्ने भन्दै कतिपयले मतदानमा सहभागिता नजनाएको प्रतिक्रियाहरू पनि अनलाइन न्युज पोर्टलहरूमा हामीले देखेका थियौँ। र यसपटक नेकपा एमालेको 11औँ महाधिवेशनमा राम लक्ष्मण भोटिङ मेसिनबाट चाहिँ यो डिजिटल भनौँ अब अथवा भनौँ इलेक्ट्रिक मसिनबाट चाहिँ भोट भएको थियो र हामीले स्मरण गर्दाखेरि असाध्यै धेरै समय लागेको थियो। बुधबार बिहान 9 बजे पश्चातबाट भोटिङ सुरु भएको, बिहिबार बिहान 7 बजेसम्म झन्डै भनौँ न झन्डै 24 घन्टासम्म रातभरि यो चिसो जाडोमा चाहिँ मतदान गर्नको लागि प्रतिनिधिहरू चाहिँ लाममा बसेर 11औँ महाधिवेशनमा नेकपा एमालेको मतदान गरेका थिए। त दर्शकवृन्द, हामीले समग्र यहाँहरूलाई नेकपा एमालेको 11औँ महाधिवेशन पदाधिकारीमा कसले कति मत ल्यायो त्यसको सम्पूर्ण विवरण हामीले प्रस्तुत गरेका छौँ। यो त नेकपा एमालेको आन्तरिक पार्टीको अधिवेशन हो, महाधिवेशन हो, जित हार पार्टीकै त्यसैका प्रतिनिधिहरूले गर्छन्। अब समग्र देशमा नेकपा एमाले मन जित्न सक्छ सक्दैन, नेकपा एमालेको प्रस्तुति कस्तो हुन्छ, किनभने नेकपा एमालेका अहिलेका अध्यक्ष जो नवनिर्वाचित अध्यक्ष छन् केपी शर्मा ओली पनि विवादित छन्, महेश बस्नेत पनि अब एक थरीले समर्थन गरेका छन् भने महेश बस्नेतको शैलीलाई पनि सच्चा राजनीतिक हामी कर्मी हौँ भन्ने राजनीतिका जानकारहरूले, राजनीतिक कर्मीहरूले चाहिँ महेश बस्नेतको त्यो खालको अभिव्यक्तिहरूलाई पनि यो अलिकति राजनीतिमा यो खालको अराजक शैली चाहिँ ठिक भएन भन्ने पनि गरेका छन्। खैर जे होस्, समग्र नेपालको जियो पोलिटिक्समा राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका के रहन्छ, कसरी अगाडि बढ्छ त्यो आगामी दिनमा देखिने नै छ। तर अहिले नेकपा एमालेका प्रतिनिधिहरूले 11औँ महाधिवेशनमा जो जो पदाधिकारीहरूलाई निर्वाचित गराएका थिए र को को कसरी निर्वाचित भए र मत कति ल्याए भन्ने कुराको अपडेट आजको यो भिडियोमा हामीले सामग्री प्रस्तुत गरेका छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको यो भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।